नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, माघ 24 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता सम्पन्न भएको छ। सातवटै प्रदेशको उच्च अदालत तोकिएको निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गराइएको हो। उम्मेदवारी दर्ताका लागि बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्मको समय तोकिएको थियो। दलका नेता, कार्यकर्ता र शुभेच्छुक सहित उम्मेदवारहरू मनोनयन दर्ताका लागि निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर, प्रदेश नम्बर 3 को ललितपुर, प्रदेश नम्बर 4 को पोखरा, प्रदेश नम्बर 5 को दाङ, प्रदेश नम्बर 6 को सुर्खेत र प्रदेश नम्बर 7 को डोटीमा उम्मेद्वारको मनोनयन दर्ता भएको हो। यससँगै 2072 साल असोज 3 मा जारी गरिएको संविधानले परिकल्पना गरेका सबै निकायहरू खडा भएका छन्। निर्वाचनमा मनोनयन दर्ता गर्दा कस्तो वातावरण थियो, आजको पावर न्युज यही प्रसङ्गबाट सुरु गर्छौँ।
प्रदेश 1मा राष्ट्रिय सभाका लागि 12 जनाको उम्मेदवारी। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश नम्बर 1बाट 8 पदमा 12 जनाको उम्मेदवारी परेको छ। बुधबार विराटनगर स्थित वीरेन्द्र सभागृहमा रहेको निर्वाचन कार्यालयमा वाम गठबन्धनबाट 6 जना र कंग्रेसबाट 4 जनाले उम्मेदवारी दिएका हुन्। 3 जना निर्वाचित हुने महिलातर्फ कृषि राज्य मन्त्री सरिता प्रसाई, एमालेका नयनकला ओझा र माओवादी केन्द्रका बीना पोखरेलको मात्रै उम्मेदवारी परेको छ। दाबी विरोध परेर दर्ता खारेज नभए उनीहरू निर्विरोध निर्वाचित हुनेछन्। अन्य खुला, अल्पसंख्यक र दलितका सिटका लागि भने निर्वाचन हुने भएको छ।
राष्ट्रिय सभा निर्वाचनको मनोनयनको सन्दर्भमा चारवटा क्लस्टर थियो। त्यसमध्येमा अन्य समूहमा 3टा सिटमा 4 जनाको मनोनयन दर्ता भएको छ र महिलामा 3टा सिट हो, 3 जनाकै मनोनयन दर्ता भएको छ र दलितमा एउटा सिटमा दुईजनाको उम्मेदवारको मनोनयन दर्ता भयो र अपाङ्गता भएका र अल्पसङ्ख्यकमा एउटा सिटमा 3टा उम्मेदवारको चाहिँ मनोनयन दर्ता भएको छ। र यसमा अब हाम्रो दाबी विरोध, त्यसपछि उजुरीमा छानबिन र अन्तिम नामावली प्रकाशन गर्ने, त्यसपछि उम्मेदवारीको मनोनयन फिर्ता लिने समय पनि बाँकी नै छ। र अब यही अनुसार भयो भने पनि अहिलेको आजको स्थिति हेर्दा महिला चाहिँ 3जना मात्रै सिट हुनाले 3जना मात्रै मनोनयन दर्ता भएको छ। त्यसकारण महिला क्लस्टरमा चाहिँ निर्वाचन हुने अवस्था देखिँदैन र सो बाहेक अन्य सबै समूहमा चाहिँ निर्वाचन हुने स्थिति देखिन्छ हालसम्मको स्थिति।
राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश 2मा 9 जनाको मनोनयन दर्ता। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश नम्बर 2बाट 8 पदका लागि 9 जनाको मनोनयन दर्ता भएको छ। मनोनयन दर्ता गर्नेमा नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राजपा नेपाल र संघीय समाजवादी फोरम नेपाल रहेका छन्। माओवादी केन्द्रले महिला र दलित तथा एमाले खुलातर्फ उम्मेदवारी दिएको हो। कंग्रेस, संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीले सहकार्य गरी दुई दुई सिट बाँडेर उम्मेदवारी दिएका हुन्। वाम गठबन्धनबाट माओवादी केन्द्रका शशिकला दाहाल, सुमन प्याकुरेल छन् भने कंग्रेसबाट मुक्ता यादव र जितेन्द्र देव छन्। राजपाबाट विशेष चन्द्र लाल र रमेश यादव छन् भने फोरमबाट प्रमिला यादव र रामप्रीत पासवान रहेका छन्। प्रदेश 2मा प्रदेशसभा सदस्य र गाउँपालिका तथा नगरपालिका प्रमुख र उपप्रमुख गरी 379 जना मतदाता छन्।
निर्विरोध अब अहिले निर्विरोध घोषणा हुँदैन, यो 15 गते चुनाव चिन्हपछि मात्रै हुन्छ होला जस्तो लाग्छ हैन, किनभने त्यो निर्वाचन चिन्ह, उम्मेदवारी फिर्ता विभिन्न छ नि त प्रक्रियाहरू। तर अहिले सरसर्ती चाहिँ महिलामा 3 जनाको मात्रै पर्यो 3 सिटमा, दलितमा एउटा सिटमा एउटाको मात्रै पर्यो, अल्पसङ्ख्यकमा एउटाको मात्रै पर्यो, एउटा सिटमा एउटाको मात्रै पर्यो जस्तै भयो।
यिनीहरू निर्विरोध भए जस्तै भयो।
अब 4 जना परेको छ अर्को खुलामा, अन्यमा 4 जना परेकोमा चाहिँ अब 15 गतेसम्म चुनाव चिन्ह पाउनेछ, कसैले फिर्ता पनि लिन सक्छ। एउटा कसैले फिर्ता लियो भने त्यो पनि निर्विरोध हुनसक्छ।
पीडित र शोषित जनताहरू छन्, उहाँहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउने र जति पनि उत्पीडनका जुन कानुनी रूपमा र जुन संस्थागत रूपमा जुन चाहिँ उत्पीडनहरू भइरहेको छ मधेसी जनताहरूमाथि र पहाड र हिमालका उत्पीडित तमाम शोषित उत्पीडित दलित जनजाति आदिवासीमाथि जुन चरम असमानताहरू छन् ती चरम असमानताहरूलाई हटाई निर्मूल पारी सामाजिक न्यायमा आधारित समाजको कल्याण लोक कल्याणकारी राज्यको स्थापना गर्नु नै चाहिँ त्यो मेरो प्रमुख चाहिँ त्यो ध्येय रहेको छ।
प्रदेश 3मा 17 जनाको उम्मेदवारी।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश 3 मा 17 जनाको उम्मेदवारी परेको छ। नेकपा एमालेबाट 6, नेपाली कंग्रेसबाट 4, माओवादीबाट 2, नेपाल मजदुर किसान पार्टीबाट 4 र राप्रपाले 1 जना उम्मेदवारी दर्ता गरेको निर्वाचन आयोगले जनाएको हो। एमालेबाट उम्मेद्वार बलराम बास्कोटा, विदुराम भूषाल, पार्वती रावल, उदया शर्मा, सिंहबहादुर विक, रामचन्द्र राई दनुवारले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कंग्रेसबाट राधेश्याम अधिकारी, धना खतिवडा, मदन कृष्ण श्रेष्ठ, हरिशरण नेपालीले उम्मेदवारी दिएका छन् भने माओवादीबाट रामबहादुर थापा बादल, गंगा पराजुली छन्। यस्तै राप्रपाले महिलातर्फ लक्ष्मी देसारलाई उम्मेदवारी बनाएको जनाएको छ।
मेरो प्रतिबद्धता हाम्रो वाम गठबन्धनको साझा घोषणापत्रमा हामीले स्पष्ट गरेका छौँ। हाम्रो प्रतिबद्धता देशलाई चाहिँ एउटा राजनीतिक स्थायित्व चाहिँ दिने, देशलाई विकासको दिशामा तीव्र गतिमा अगाडि बढाउने, देशको राष्ट्रिय गरिमालाई चाहिँ माथि उठाउने र समाजवादको आधार निर्माण गर्ने, यो नै हाम्रो प्रतिबद्धता हो।
प्रदेश 4 मा 8 पदका लागि 12 जनाको मनोनयन दर्ता। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश नम्बर 4 बाट 8 पदका लागि 12 जनाको मनोनयन दर्ता भएको छ। बुधबार क्षेत्रीय निर्वाचन कार्यालय पोखरामा मनोनयन दर्ता गर्नेमा नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चा छन्। वाम गठबन्धनका एमाले र माओवादी केन्द्रबाट 6 जनाको उम्मेदवारी परेको छ। कंग्रेसबाट 4 र जनमोर्चाबाट 2 जनाको उम्मेदवारी दर्ता भएको हो। यहाँ प्रदेशसभाका 60 र स्थानीय निकायका 170 गरी 230 मतदाता छन्। 5 नम्बर प्रदेशको 8 स्थानका लागि 11 जनाको उम्मेदवारी। राष्ट्रिय सभा निर्वाचनका लागि 5 नम्बर प्रदेशका 8 स्थानका लागि 11 जनाको उम्मेदवारी परेको छ। महिलातर्फ 3 राष्ट्रिय सभा सदस्यका लागि एमालेबाट कलाकार कोमल ओली दाङ, एमालेको प्रवास विभागमा रहेर काम गरेकी मीना बुढा रोल्पा र नेपाली कंग्रेसकी निवर्तमान सभासद अनिता देवकोटा दाङबाट उम्मेदवारी परेको छ। 3 सदस्यका लागि 3 जनाको मात्र उम्मेदवारी परेकोले दाबी विरोध नभएमा 15 गते उनीहरू निर्विरोध निर्वाचित हुनेछन्।
राष्ट्रिय जनमोर्चा नेपाल, नेकपा एमाले, माओवादी केन्द्र र नेपाली काङ्ग्रेस गरी जम्मा 11 जना उम्मेदवारहरूको मनोनयन पत्र दर्ता भएको छ। जसमध्ये महिला कोटाबाट जम्मा 3 जना महिलाको उम्मेदवारी मात्रै दर्ता भएको छ। नेकपा एमालेका तर्फबाट मिना बुढा, कोमल ओली र नेपाली काङ्ग्रेसको तर्फबाट अनिता देवकोटाको 3 जना महिलाको मात्रै महिला समूहमा उम्मेदवारी दर्ता भएको छ। अरू दलित, अल्पसङ्ख्यक र अपाङ्गता भएको र अन्य समूहबाट कोटाभन्दा बढी उम्मेदवारी दर्ता भएको छ।
प्रदेश सभा 8 सिटका लागि 12 जनाको मनोनयन दर्ता। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश 6 बाट वाम गठबन्धनतर्फ एमालेबाट 5 र माओवादी केन्द्रबाट 3 गरी 8 जनाले मनोनयन दर्ता गरेका छन्। यीमध्ये एमाले नरपति लोहार, नन्दा चपाई, कविता बोगटी, भैरव सुन्दर श्रेष्ठ र ठगेन्द्र प्रसाद पुरी तथा माओवादी केन्द्रबाट कालीबहादुर मल्ल, जीवनबहादुर बुढा र युटल तामाङले मनोनयन दर्ता गरेका छन्।
मैले गर्ने के हो भने मैले विगतमा संविधान सभाको सदस्य भएर संविधान निर्माणमा आफूले पाएको जिम्मेवारीलाई मैले वहन गरेँ। यद्यपि त्यो संविधान जारी हुन सकेन र अहिले म त्यो राष्ट्रिय सभामा यस कारणले जाँदैछु कि राष्ट्रको आवश्यकता, जनताको आकाङ्क्षा, नेपाल देशको परिवर्तनको आवश्यकता र जनताको चाहना मैले खेल्नुपर्ने भूमिका जहाँ हुन्छ म त्यो पुरा गर्नेछु। त्यसैले मैले राष्ट्रिय सभामा आफ्नो उम्मेदवारी दिन आएको।
यता नेपाली काँग्रेसले 8 जना मध्ये 4 जनाको मात्र मनोनयन दर्ता गरेको छ। काँग्रेसले राष्ट्रिय सभा सदस्यका लागि गोपाल प्रसाद शर्मा, विष्णु शाही, सूर्यदेवी मल्ल र मित्रलाल सार्कीको मनोनयन दर्ता गरेको हो।
पिछडिएको ठाउँ पनि छ, एकदमै पछि पारिएको र हाम्रो त्यसका लागि अब विभिन्न विकासी क्षेत्रमा महिलाहरूलाई पछि पार्ने गरिएको, त्यसैमा पनि मुगु जिल्लामा महिलालाई दासीको रूपमा हेर्ने, पशुको रूपमा हेर्ने गरिएको थियो। महिला दलित जनजातिको आवाजका लागि मैले केही गर्न सक्छु भनेर मैले मेरो उम्मेदवारी प्रस्ताव गरेको थिएँ र पार्टीले मलाई सहज स्वीकार गरेर मलाई उम्मेदवारी दियो। यसका लागि म यो जिल्ला र पिछडिएको वर्गलाई केही परिवर्तन गर्छु कि भन्ने सोच र ले मैले उम्मेदवार प्रस्ताव गरेँ।
निर्वाचनमा प्रदेश नम्बर 6 का गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख गरी 158 जना तथा प्रदेशसभाका प्रत्यक्ष र समानुपातिकका 40 सदस्य गरी कुल 198 जनाले मतदान गर्न पाउने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
प्रदेश 7बाट 10 जनाको उम्मेदवारी दर्ता। प्रदेश 7मा 10 जनाले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेका तर्फबाट पूर्व सभासद शेरबहादुर कुँवर, इन्दु कडरिया र कमला ओली र चक्रप्रसाद स्नेहीले उम्मेदवारी दिएका हुन्। यस्तै नेपाली कंग्रेसको तर्फबाट बद्री प्रसाद पाण्डे, तारादेवी भट्ट, श्रीराम पार्की र छत्रराज जोशीले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै नेकपा माओवादी केन्द्रको तर्फबाट हरिराम चौधरी र महेश कुमार महराले उम्मेदवारी दर्ता गराएका हुन्।
दलहरू भोट तान्न तीव्र दौडधुपमा छन्। प्रदेश नम्बर 2 मा नेपाली कंग्रेस, संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी बीच सहमति भएर दुई दुई सिट बाँडफाँड भएको छ भने प्रदेश नम्बर 3 मा विवेकशील साझा पार्टीले नेपाली कंग्रेसलाई सघाउने निर्णय गरेको छ। त्यस्तै वाम गठबन्धनका उम्मेद्वारहरू एमाले र माओवादीका संयुक्त रूपमा मैदानमा ओर्लिएका छन् र यो सँगै नयाँ सरकार गठनको ढोका समेत खुलेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी एकल संक्रमणीय प्रणालीबाट राष्ट्रिय सभाको चुनाव गर्दा वाम गठबन्धनले 38, नेपाली काँग्रेसले 14, राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरमले दुई दुई स्थान जित्ने सम्भावना छ र यो सँगै नयाँ सरकारको ढोका समेत खुलेको छ। अब यही सन्दर्भ
बुधबार राष्ट्रिय सभाको मनोनयन दर्तासँगै नयाँ सरकार गठनको बाटो पनि खुला भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश प्रमाणीकरण गर्न समय लगाएको कारण यो विवादको विषय बन्दै आएको थियो। तर राष्ट्रपतिले सरकारले पेश गरेको अध्यादेश प्रमाणीकरण गरेसँगै राष्ट्रिय सभाको निर्वाचन सुनिश्चित भएको थियो भने यससँगै नयाँ सरकार गठनको बाटो पनि खुलेको छ। एमाले बहुमतीय प्रणाली अनुसार राष्ट्रिय सभा गठन हुनुपर्ने अडान छोडेपछि एकल संक्रमणीय प्रणाली अनुसार राष्ट्रिय सभा गठन हुने गरी राष्ट्रपतिले अध्यादेश प्रमाणीकरण गरेकी थिइन्। आफ्नो अडान छाडेर एमाले आफ्नो नेतृत्वमा सरकार गठन गर्ने बाटो पनि खुलाएको हो। राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश टुङ्गोमा नपुग्दा निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिक तर्फको मतगणना पनि सार्वजनिक गर्न सकेको छैन। मतगणना सार्वजनिक भएको 30 दिनभित्र नयाँ सरकार गठन भइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। समानुपातिकको मतगणना सकिएको लामो समय बितिसक्दा पनि आयोगले सिट संख्या सार्वजनिक गरेको छैन। यसअघि कंग्रेस नेतृत्वको सरकारले पेश गरेको एकल संक्रमणीय प्रणालीबाट राष्ट्रिय सभा गठन हुनेछ। एकल संक्रमणीय सट्टा बहुमतीय प्रणाली अपनाउँदा स्थानीय तह र प्रदेशसभा चुनावमा कमजोर देखिएको कंग्रेसको राष्ट्रिय सभामा उपस्थिति नहुने भन्दै एकल संक्रमणीय प्रणाली अनुसार निर्वाचन हुन लागेको हो। एकल संक्रमणीय प्रणालीबाट राष्ट्रिय सभाको चुनाव गर्दा वाम गठबन्धनले 38, काँग्रेसले 14 र राजपा र फोरमले दुई दुईजना सदस्य जित्ने सम्भावना देखिएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी विधेयक रूपान्तरित सदनले पटक पटक पारित गर्न खोज्दा पनि यही विवादका कारण अड्केको थियो। रूपान्तरित संसदबाट यो विधेयक पारित गराउन सभामुख ओमसरी घरती र ठूला तीन दल आफैले पनि पटक पटक सहमतिको कोसिस गरे, तर दुवै पक्ष आफ्नो अडानबाट टसको मस नभएपछि असोज 29 गते रूपान्तरित संसद विधेयक पारित नै नगरी विघटन भयो। 2 महिना अघि सरकारले अध्यादेश राष्ट्रपतिकोमा पठाए पनि एमालेको दबावका कारण स्वीकृत हुन सकेको थिएन। तर व्यापक दबावपछि राष्ट्रपतिले सरकारले पेश गरेको अध्यादेश स्वीकृत गरेकी थिइन्। राष्ट्रिय सभाको लागि मनोनयन दर्ता भएसँगै माघ 24 गते निर्वाचन हुने भएको हो। यसले महिलाको 33% सुनिश्चित गर्दै नयाँ सरकार गठनको बाटो खोल्नेछ र राष्ट्रिय सभाको निर्वाचनसँगै नयाँ सरकार बन्ने निश्चित पनि देखिएको छ।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएको 1.5 महिना बितिसक्यो, तर अझै नयाँ सरकार गठन भएको छैन। राष्ट्रिय सभाको विषयलाई लिएर नयाँ सरकार गठन हुन नसकिरहेको अवस्थामा अब राष्ट्रिय सभाको गठनसँगै नयाँ सरकारको ढोका समेत खुलेको छ र दलहरूले छिटो संक्रमणकाल टुङ्ग्याएर सरकार बनाई अगाडि बढ्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।